महालक्ष्मी नगरपालिकाका गठबन्धनका मेयर उम्मेद्वार शिव कट्टेल सहितको गठबन्धन टोलीले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएको छ। चुनाव नजिकिँदै गर्दा मेयर, उपमेयर, वडा अध्यक्ष सहितको टोली घरदैलो कार्यक्रममा व्यस्त रहेको छ। घरदैलो कार्यक्रममा स्थानीयको उत्साहजनक सहभागिता देखिएको छ। नगरपालिकाको नयाँ नेतृत्वमा कट्टेललाई अघि सार्न स्थानीयवासी प्रचार प्रसारमा सहभागी हुँदै उनको पक्षमा भोट मागिरहेका छन्। उनीहरू पनि उत्साहित देखिएका छन्। घरदैलो कार्यक्रममा गठबन्धनमा रहेको नेपाली कांग्रेसले पनि कट्टेलको पक्षमा भोट मागिरहेको छ। महालक्ष्मी नगरपालिकामा गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका शिव कट्टेल मेयरका प्रत्याशी छन्। 3 दशकदेखि महालक्ष्मी क्षेत्रमा सामाजिक कार्यसँगै माओवादी केन्द्रको राजनैतिक गतिविधिमा सक्रिय रहँदै आएका कट्टेल अहिले सोही क्षेत्रमा मेयर बन्ने दौडमा छन्। उनी बिहान सबेरैदेखि राति अबेरसम्म स्थानीयको घर दैलोमै पुग्ने गरेका छन्। कट्टेलसँगै सोही नगरपालिकामा गठबन्धनको तर्फबाट उपमेयर उम्मेद्वार बनेकी लक्ष्मी महर्जन पनि घर दैलोमै पुग्ने गरेकी छन्। उनीहरूले आइतबार सदाझै बिहानैदेखि घर दैलो कार्यक्रम सुरु गरेका छन्। आइतबार सिद्धिपुर सानागाउँ क्षेत्रका स्थानीयको घर दैलोमा उम्मेद्वार पुगेका छन्। उनीहरूले पालिकाको नेतृत्व आफूहरूले गर्न सके एक घर एक धाराको व्यवस्था गर्ने पनि स्थानीय सामु प्रतिबद्धता जनाएका छन्। घर दैलो कार्यक्रममा करिब 500 स्थानीय र पार्टीका नेता कार्यकर्ता सहभागी रहेको थियो। दिनभरि नै प्रचार प्रसार र घर दैलो कार्यक्रमलाई तीव्रता दिने मेयरका उम्मेद्वार कट्टेलले बताए। उनले भने, अरू बेला पनि सकेसम्म स्थानीयको घर घरमा पुगेको हो, तर चुनावको बेला अघि धेरै पुग्नुपर्छ। उनले भने, घर दैलोमा स्थानीयवासीको निकै उत्साह छ, त्यसैले म खुसी छु। उनले आफूले चुनाव जिते प्रतिबद्धता जनाएका सबै कामहरू 5 वर्षमा गरिसक्ने बताए।
ल, कस्तो लागिरहेछ यहाँलाई घर दैलो कार्यक्रम?
एकदम राम्रै भइरहेछ हजुरहरू।
हजुर
अब यहाँ सबैको साथ सहयोग भइरहेछ। हाम्रो घर दैलो कार्यक्रम एकदम राम्रो भइरहेछ। हामी गठबन्धनबाट चाहिँ मेयरमा चाहिँ शिव कट्टेलज्यू हुनुहुन्छ, उपमेयरमा म नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ लक्ष्मी महर्जन र गठबन्धनबाटै हाम्रो चाहिँ वडा अध्यक्ष धर्म महर्जनज्यू हुनुहुन्छ र महिला सदस्यमा शोभा महर्जनज्यू, महिला सदस्यमा चाहिँ लक्ष्मी खत्रीज्यू, सुरेन्द्र महर्जनज्यू र सुशान्त महर्जनज्यू हुनुहुन्छ।
हजुर हजुर।
यहाँ हाम्रो टिम चाहिँ अहिले घर दैलो कार्यक्रममा चाहिँ हामी अगाडि बढ्दैछौँ। आज चाहिँ
अनि आम सिद्धिपुरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
आम सिद्धिपुरवासीहरूमा चाहिँ म चाहिँ हार्दिक अपिल गर्दछु, यस गठबन्धन सरकारलाई चाहिँ जसरी भए पनि जिताउनको लागि चाहिँ यहाँहरूको साथ सहयोग र मतदाताहरूले चाहिँ मतदान गरिदिनु हुन हार्दिक अपिल गर्दछु।